नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पनिरको मम बनाएर देखाउन गइरहेछु हजुरहरूलाई। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। पनिर चाहिँ मैले एक पावा लिएको छु। पनिरलाई चाहिँ आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। पनिरलाई चाहिँ म कोरेसोमा कोरेर देखाउँदैछु। हातले मिच्दा पनि हुन्छ, कोरेसोमा कोर्दा पनि हुन्छ। हेर्नुहोस् त, मैले कोरिसकेको छु पनिरलाई। अब चाहिँ मुस्नको लागि तयारी हुँदैछु। पनिर र प्याजहरू लगाएर, मसला लगाएर। पनिरको चाहिँ मिठो हुन्छ मम। मैले प्याज लिएको छु दुईटा, मासुलाई जस्तो धेरै प्याज चाहिँ चाहिँदैन, यसलाई कमै लगाउँदा पनि हुन्छ। पनिरलाई चाहिँ एकदम टेस्टी हुन्छ पनिरको मम चाहिँ। अब स्वाद अनुसार लगाउँदैछु नुन चाहिँ, स्वाद अनुसार नुन। त्यस पछाडि चाहिँ जिरा धनियाँको धुलो लगाउँदैछु। त्यस पछाडि चाहिँ ममो मसला लगाएको 2 चम्चा, गरम मसला 1 चम्चा। मम मसला पनि टेस्टी हुन्छ लगाउँदा। अदुवा लसुन लगाएको छु पेस्ट मैले 1 चम्चा। अब मुस्नलाई तयारी गर्दैछु। मैले चाहिँ बटर तताएर लगाएको छु। बटर लगाउँदाखेरि मिठो स्वाद हुन्छ, त्यस कारणले अब मिक्स गर्नुपर्छ। मजाले सबैतिर लाग्ने गरेर मिक्स गर्दैछु। हजुरहरूले पनि मासुको खानुहुन्न भने चाहिँ पनिरको बनाएर खानुहोस्, मिठो हुन्छ। मैले चाहिँ मैदा मुसीवरी राखेको थिएँ, हजुरहरूलाई मैदा मुसेको देखाइनँ, पहिलोको भिडियोमा देखाएको छु मम बनाएकोमा। अब त्यसलाई चाहिँ रोटी बेल्ने, रोटी मुसेको जस्तै हो रोटीको पिठो, त्योभन्दा अलिक साह्रो बनाउनु पर्छ। अनि त्यहाँबाट यसरी बेल्नुपर्छ, गोलो गोलो बनाएर एकैचोटि ठुलो बेलेर गिलास कचौराहरूले काट्दा पनि हुन्छ। मैले चाहिँ एउटा एउटै बेल्दैछु। अब बनाउनु पनि सुरु गरिसकेँ। यसरी मुजा मुजा बनाएर एकपट्टि चाहिँ खुम्च्याउँदै खुम्च्याउँदै जानुपर्छ बिस्तारै। मम बनाउने धेरै तरिका छ, अब हजुरहरूलाई कुन तरिका सजिलो लाग्छ हेर्नुहोस् त। हो, एउटा त बनाइसकेको छु, अनि फेरि अब बेल्दै गर्नुपर्छ। मैले चाहिँ एकैचोटि सानो सानै बेलेको छु, एकैचोटि बेलिनँ। तपाईँहरूलाई चाहिँ धेरै नै एकैचोटि ठुलो बनाएर काट्दै बनाउँदा पनि हुन्छ। यसरी आफूले अलिअलि अब त्यो लगाउँदै, पनिर अघिको मसला लगाउँदै हेर्नुहोस् त, त्यसरी दुईवटा दुईवटा हातले चाहिँ एउटा औँलाले ठेल्दै ठेल्दै कुच्याउँदै मुजा मुजा बनाउने हो। यसरी बनाउँदैछौँ। सजिलो यही हुन्छ जस्तो लाग्छ। ममचा पनि बनाउँदा हुन्छ। हुनु चाहिँ माथिबाट बिचमा चाहिँ यसरी दुईवटा औँलालाई थिच्नुपर्छ, नभए काँचो काँचै हुन्छ, त्यति साह्रो उ भएको हुँदैन, पाक्दैन। त्यस कारणले यस्तो औँलाले थिच्दा हुन्छ। पानी मैले बसाइसकेको छु ग्यासमाथि मक्टुमा। अब पानी उम्लेको छैन, हेरेँ, पानी उम्लेपछि चाहिँ राख्नुपर्छ। हेर्नुहोस् त, मम यति बनाएर सकिसक्यौँ। अब पकाउने बेला हुनु आँटिसक्यो। मम चाहिँ पनिरको हजुरहरूले पनि बनाएर खानुहोला, एकदम टेस्टी हुन्छ। अझ मासु नखानेले त बनाएर खाँदा झन् राम्रो, झन् तागतिलो पनि हुन्छ, हेल्दी पनि हुन्छ, मिठो हुन्छ। पानी उम्लिसक्यो, पानी उम्लेपछि चाहिँ बसाउनु होला मम बसाउँदा। मक्टुमा बसाइसकेको छु मैले, एक घाम भइसकेको छ, त्यसलाई छोप्नुपर्छ र 15 देखि 20 मिनट पकाएपछि पाक्छ मम चाहिँ। त्यस्तो धेरै टाइम, मासु जस्तो धेरै टाइम लाग्दैन। ल हेर्नुहोस् त हौ, तयारी हुनु आँटिसक्यो पाकेर। अब म यसलाई चाहिँ माथिको भाँडामा राख्छु, मुनिबाट अघिको काँचो बनाएको फेरि राख्छु मुनिको भाँडामा चाहिँ। त्यसपछि माथिदेखि माथि चाहिँ म अझै पकाउँछु। 15-20 मिनट पकाउँदा पाक्छ। हेर्नुहोस् त, कलर चेन्ज भइसकेको छ, पाकेर रेडी भइसक्यो।
पाकिसक्यो। मक्टु छैन भने चाहिँ राइस कुकरमा पनि पकाउनु मिल्छ। राइस कुकर दुलो दुलो परेको माथिबाट हुन्छ यस्तै, त्यसमा पकाउनु पनि मिल्छ पानी राखेर। हेर्नुहोस् त, यसरी पकाउँदा हुन्छ। ग्यास चाहिँ हाई नै बनाउनु पर्छ मोमो बनाउँदाखेरि। ल हेर्नुहोस् त, पाकेर चेन्ज भइसकेको छ कलरहरू, पाकिसकेको छ। हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।